नमस्कार, कान्तिपुर डायरीका साथमा म हेम विक्रम। सगरमाथा आरोहण गर्ने पहिलो महिला जुनको ताबेईको निधन भएको छ। जापानी समाचार एजेन्सी क्योदोले 77 वर्षको उमेरमा ताबेईको निधन भएको जनाएको छ। क्यान्सर रोगका कारण जापानको साइतामा अस्पतालमा ताबेईको निधन भएको हो। सन् 1975मा ताबेईले सगरमाथाको चुचुरोमा पुग्ने विश्वकै पहिलो महिलाको इतिहास कायम गर्नुभएको छ। ताबेई सात महादेशका सबै चुचुरो सेभेन समिटको सफल आरोहण गर्ने पहिलो महिला हुनुहुन्छ। नेकपा माओवादी केन्द्रले संसदमा दर्ता भएको अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोगको प्रस्तावबारे आवश्यक निर्णय लिने अधिकार पार्टी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाललाई दिएको छ। लाजिमपाट स्थित दाहालको निजी निवासमा आज बसेको केन्द्रीय कार्यालयको बैठकले महाअभियोगको प्रस्तावमा अन्य दलहरूसँग समन्वय गरी अघि बढाउने जिम्मा दाहाललाई दिने निर्णय गरेको हो। पार्टी प्रवक्ता पम्फा भूषालले अख्तियार प्रमुख कार्की विरुद्ध संसदमा महाअभियोग प्रस्ताव दर्ता भइसकेको अवस्थामा विभिन्न दल तथा पक्षसँग समन्वय गरी आवश्यक निर्णय लिने बताउनुभयो। कार्की विरुद्धको महाअभियोग प्रस्ताव पारित गराउने प्रक्रियामा भइरहेको ढिलाइ र महाअभियोग प्रस्ताव दर्तामा पार्टीले लिएको अग्रसरताबारे समीक्षा गर्न माओवादी केन्द्रले केन्द्रीय कार्यालयको बैठक बोलाएको हो। अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्ध संसदमा दर्ता भएको महाअभियोग प्रस्ताव पारित गराउने विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल र कंग्रेस सभापति शेरबहादुर देउवाबीच छलफल भएको छ। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा भएको छलफलमा महाअभियोग प्रस्तावलाई पारित गराउने विषयमा दलहरूबीच भइरहेको आन्तरिक छलफलका विषयमा कुराकानी भएको हो। माओवादी केन्द्रले आफूहरूसँग छलफल नै नगरी प्रमुख प्रतिपक्षी एमालेसँग मिलेर महाअभियोग प्रस्ताव पेश गरेको भन्दै कंग्रेस असन्तुष्ट बनेको छ। प्रमुख दलहरूले अहिलेसम्म महाअभियोग प्रस्ताव कसरी अगाडि बढाउने भन्ने ठोस निष्कर्ष निकालेका छैनन्। केन्द्रीय समिति बैठक जारी रहेको भन्दै संसदको ठूलो दल नेपाली कंग्रेसले कार्की विरुद्धको महाअभियोग प्रस्तावबारे कुनै धारणा सार्वजनिक गरेको छैन। केन्द्रीय समिति बैठक पर्सि सोमबार बिहान 8 बजेसम्मका लागि स्थगित भएको छ। सभामुख ओन्सरी घरतीले समेत महाअभियोग प्रस्तावमाथिको छलफलका लागि वातावरण बनाउन प्रमुख दलहरूलाई आग्रह गर्दै आउनु भएको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। एमाले अध्यक्ष केपी शर्मा ओलीले अख्तियार प्रमुख लोकमान सिंह कार्कीको महाअभियोग प्रस्तावबाट पछि नहट्ने बताउनु भएको छ। कार्कीले संविधान विधि र पद्धति मिचेकाले उन्मुक्ति दिन नसकिने ओलीले स्पष्ट पार्नुभयो। भक्तपुरको बालकोट स्थित निजी निवासमा आज बिहान संयुक्त विद्यार्थी संगठनसँगको भेटमा उहाँले भन्नुभयो, नेपालको संसदमा ब्याक गियर छैन, संसद अब पछाडि हट्न सक्दैन। ओलीले नेपाली कंग्रेस पनि महाअभियोगको पक्षमा उभिने दावी गर्दै भन्नुभयो, कंग्रेसको हस्ताक्षर छैन भन्ने होइन, उसले समर्थन गर्छ, गर्नै पर्छ, हस्ताक्षर त मेरो पनि छैन। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले महाअभियोग संसद र सांसदको अधिकार भएकाले पार्टीले निर्णय गर्ने विषय नभएको बताउनुभयो। महाअभियोग रातारात नआएको स्पष्ट पार्दै उहाँले आफ्नो नेतृत्वको सरकार हुँदा समेत सोबारे छलफल भएको जानकारी दिनुभयो। सामुदायिक उच्च माध्यमिक शिक्षक युनियनको चौथो महाधिवेशन 11 बुँदे घोषणापत्र जारी गर्दै आज सकिएको छ। महाधिवेशनले मुलुकको शिक्षा क्षेत्रलाई सही मार्ग दिन कक्षा 11 र 12 मा अध्यापनरत शिक्षकहरूमाथि सरकारबाट गरिएको विभेद अन्त्य गर्न माग गरेको छ। राजधानीमा 2 दिनसम्म चलेको महाधिवेशनले अनुदान कोटामा कार्यरत शिक्षकलाई दरबन्दीको व्यवस्था गर्नुपर्ने, दरबन्दी एवं अनुदान कोटाका शिक्षकहरूलाई आन्तरिक प्रतिस्पर्धाका आधारमा स्थायी गरिनुपर्ने, दरबन्दी प्राप्त नगरेका शिक्षकलाई अभिलेख प्रमाणीकरण गरी अवकाश हुन चाहेमा गोल्डन ह्यान्डसेकको व्यवस्था गर्नुपर्ने माग गरेको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन राति 9 बजे हुनेछ। तबसम्मका लागि हिम विक्रम बिदा हुन्छु। नमस्कार।